हाम्रा आन्तरिक जलयान, जलयात्रा, जल परिवहनका कुराहरू जुन गरिरहेछौँ त्यसका सन्दर्भमा यी प्रावधानहरू कसरी लागू हुन्छन् त भन्ने कुरा प्रष्ट भएन भन्ने यो विषय उठेको हो। मान्यज्यूको विचार के हो भन्ने लाग्छ मलाई, र यो मेरो पनि विषय हो, मेरो पनि चासोको विषय हो। हामीले के गर्छौँ त भन्ने कुरा। त्यसमा चाहिँ केही कुरा थपेर जान सक्छौँ, सकिन्छ भने थपौँ जस्तो भनेको छ नि। कतिपय कुरा हामीले यहीँ नै राख्न सकेसम्म राख्छौँ भनेको छौँ, त्यो थपौँ, थप्न सकिने केही विषय छन् भने थपौँ, थप्न नसकिने विषय हो भने यो पछि हामी नियमावलीमै राख्छौँ भनेर भनौँ कि प्रश्न। यो कुरा चाहिँ नि बाङ्गो टिङ्गो गरेर कुरा गरेर यहाँ अलमल पारेर चाहिँ पास गरौँ भन्ने खालको कुरा गरियो भने झन् अप्ठ्यारो हुन्छ। त्यसो नगरौँ, जति गर्न सक्छौँ यहाँ गरौँ, नगर्ने जति हामी नियमावलीमा गर्छौँ, बुझ्दै जान्छौँ, गर्दै जान्छौँ भनेर भनियो भने चाहिँ यो सहमति सहज हुन्छ। होइन यो त यसो उसो भनेको छ, उहाँ समुद्रमा चल्ने कुरा ल्याएर यहाँ गर्छ, त्यो त्यस्तो हुँदैन। यो तरिकाले नगरौँ।
अब यो सामान्य दुर्घटना हुन्छ र त्यसकारणले यसलाई सामान्य रूपमा नै लिनुपर्छ भन्ने खालको सोच राखेर हामीले विधेयक बनाउने हो भने हैन, यसले चाहिँ गम्भीर परिणाम भोलि निस्किन सक्छ, हैन, विवाद हुन सक्छ, अलमलको स्थिति हुन सक्छ। त्यसकारणले नै भने हो, त्यसकारणले नै मैले दुर्घटनाको प्रकारहरू के हुन्, सामान्यलाई सामान्य रूपमा हेरौँ, राखौँ, त्यसको लागि सामान्य व्यवस्था गरौँ, असामान्य दुर्घटनालाई असामान्य खालको व्यवस्था गरौँ, हैन। त्यसकारणले यो दुर्घटनाको प्रकारहरू त गर्नु जरुरी छ।
भेसल ट्राफिक सेवा आधुनिक जलमार्ग व्यवस्थापनको लागि अनिवार्य प्रणाली हो र समुद्री सुरक्षाको प्रवर्धन, दुर्घटना रोकथाम, जलमार्ग व्यवस्थापन, वातावरण संरक्षण, आपतकालीन सहायताको लागि यो उपयुक्त हुने हुनाले यो भेसल ट्राफिक सेवा प्रदान गर्ने कुराहरू यो अन्तर्राष्ट्रिय यो मान्यता अनुसार पनि हामीले अगाडि बढ्दाखेरि यो राख्दा उपयुक्त नै हुन्छ भन्ने लागेको किन छ भने अन्तर्राष्ट्रिय मापदण्डमा चाहिँ यो आइएमओको हामीले नियमहरू पालना गर्नुपर्ने हैन, सुरक्षा नियमनमा, जलमार्गको व्यवस्थापनमा यी कुराहरू कर तथा भन्सार नियमन पनि गर्ने कुराहरू रहेको कारणले गर्दाखेरि यो चाहिँ यो सुरक्षित र व्यवस्थित र प्रभावकारी रहन्छ भन्ने लागेर मैले यसमा यो संशोधन हालेको हुँ।